के नेपाललाई फेरि हिन्दू राष्ट्र बनाउने विषयमा गृहमन्त्रीले साँच्चै सहमति गरेका हुन् कि यो केवल राजनीतिक हल्ला हो? सामाजिक सञ्जालमा फैलाइएको भ्रामक प्रचार हो वा तथ्य नै नबुझी फैलिएको अफवाह? जनकपुरमा गृहमन्त्री सुदन गुरुङ र हिन्दू सम्राट सेनाबीच भएको भनिएको 13 बुँदे सहमतिको वास्तविकता आखिर के हो? नेपालमा धर्म र धर्मनिरपेक्षताको बहस नयाँ होइन। 2072 सालमा संविधान जारी भएपछि नेपाल औपचारिक रूपमा धर्मनिरपेक्ष राष्ट्र बन्यो। त्यसअघि नेपाल हिन्दू राष्ट्र थियो। त्यसयता हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गर्दै विभिन्न हिन्दूवादी संस्था, राजावादी समूह र केही राजनीतिक दलले निरन्तर आन्दोलन गरिरहेका छन्। तर अहिले फेरि यो बहस किन चर्कियो? कारण हो गृहमन्त्री सुदन गुरुङ र हिन्दू सम्राट सेनाबीच भएको भनिएको 13 बुँदे समझदारी। सार्वजनिक भएको मागपत्रको पहिलो बुँदामै नेपाललाई फेरि हिन्दू राष्ट्र घोषणा गर्ने विषय छ। त्यहाँ दिगो शान्ति, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता र सहअस्तित्वका लागि 81% हिन्दू जनसङ्ख्या रहेको नेपाललाई हिन्दू राष्ट्र कायम गर्ने विषयमा 3 महिनाभित्र सर्वदलीय छलफल सुरु गर्ने उल्लेख गरिएको छ। यही बुँदालाई आधार बनाएर सरकारले हिन्दू राष्ट्र बनाउन 3 महिनाभित्र प्रक्रिया अघि बढाउने सहमति गरिसकेको दावी सामाजिक सञ्जालमा भाइरल भयो। त्यसपछि बहस मात्रै भएन, विवाद पनि चर्कियो। पहिचानवादी समूह, केही अन्य धर्मावलम्बी र केही राजनीतिक नेताले यसको विरोध गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङदेखि नेता सुदन किराँतीसम्मले दङ्गा साम्य पार्ने बहानामा संविधानको मर्म विपरीत गोप्य सम्झौता गरिएको आरोप लगाएका छन्। उता केही हिन्दूवादी समूहले भने सरकारलाई धन्यवाद दिइरहेका छन्। एकातिर उत्सव छ, अर्कोतिर विरोध, तर सरकार भने मौन छ।
यति ठुलो सम्झौता गर्नुभयो।
गृहमन्त्री आह्वान गर्नुहुन्छ थोरै आह्वान गरिदिनु।
धेरै ठुलो सम्झौता गर्नुभएको छ गृहमन्त्रीज्यू।
हाम्रो देशमा धार्मिक द्वन्द्व अबदेखि हुनु हुँदैन है, हामी सबैजना मिलेर बस्नुपर्छ।
अब कसरी अगाडि बढ्नुहुन्छ त्यसलाई रणनीतिगत रूपमा कसरी अगाडि बढाउनुहुन्छ?
सबैभन्दा ठूलो प्रश्न यही हो, यदि साँच्चै सहमति भएको हो भने त्यो कागज किन सार्वजनिक गरिएन? सामान्यतया कुनै पनि औपचारिक सहमतिमा दुवै पक्षको हस्ताक्षर हुन्छ, तर अहिलेसम्म सार्वजनिक भएको कागजमा सरकारको हस्ताक्षर नै छैन। बाहिर आएको कागज त केवल हिन्दू सम्राट सेनाले सरकारलाई बुझाएको 13 बुँदे मागपत्र मात्रै हो। त्यसैले सहमति भयो कि भएन भन्ने विषय अझै अन्यलमै छ। यद्यपि हिन्दू सम्राट सेनाका प्रतिनिधिहरू भने 13 बुँदे मागसँगै थप 6 बुँदे प्रस्ताव पनि बुझाइएको र गृहमन्त्रीले लिखित तथा मौखिक दुवै रूपमा आश्वासन दिएको दावी गरिरहेका छन्।
त्यही भएर आजको छलफलमा 13 बुँदे सहमति प्लस हामीहरूले जुनमा हल्का चेन्ज गर्नुपर्ने त्यो सबैमा सहमति भयो।
होइन, आजको छलमा के भएछ त्यो भनिदिनु। हिजो मात्रै माग माग मात्रै माग
अनि हजुरलाई यही कुरा भन्न चाहन्छु सबैलाई कि हामीहरूले सबैलाई सम्मानको रूपमा, चाहे दोषी जो पनि होस्, चाहे हिन्दू होस्,
होइन, हिजो यहाँहरूले मागपत्र बुझाउँदाखेरि त्यसमा सहमति हाम्रो भएको छैन भने आधिकारिक फेसबुकमा लेख्नु भएको छ, यहाँको पदाधिकारीले बाइट दिएको छ।
हिजो जुन
आज के भयो? आज अहिले तपाईँहरू पदाधिकारी स्वयं आएर बस्नु भएको छ गृहमन्त्रीजीसँग, के भएको त्यो विषय भन्नु न।
सही भयो।
त्यसमा कुनै कुनै कुरा सच्याउनु पर्ने थियो, त्यो हामीहरूले अनि गृहमन्त्रीज्यूले सच्याएको छौँ। त्यसपछि हामीले पनि त्यसमा 6 बुँदे अझै राखेका छौँ। अनि उहाँले हामीहरूलाई भन्नुभएको छ, आश्वासन दिनुभएको छ। अनि त्यही भएर सम्पूर्ण नेपालका जनताहरूलाई अनुरोध गर्न चाहन्छु कि हाम्रो देश त्यस्तो पनि
आश्वासन मौखिक भएको छ कि सहमति लिखित भएको छ, के भएको छ?
लिखित भएको छ त्यो भन्नुहोस् न।
उहाँले हामीहरूलाई लिखित प्लस मौखिक पनि भन्नुभएको छ।
चाहिँ हिन्दू राष्ट्रको मुद्दालाई लिएर आज फेरि पुनः बैठक थियो होइन। छिटोभन्दा छिटो हिन्दू राष्ट्रको मुद्दालाई कसरी एड्रेस गर्न सकिन्छ होइन। नेपालमा चाहिँ त्यो हिन्दू राष्ट्रको मुद्दा उठिरहेछन्, त्यो मुद्दालाई लिएर हामी पुरै गृहमन्त्रीज्यूसँग फेरि बस्यौँ र उहाँ पनि पोजिटिभ हुन्छ र उहाँ काठमाडौँ जाने बित्तिकै होइन यो कुरालाई लिएर प्रधानमन्त्रीज्यूसँग कुरा गर्नुहुन्छ।
वही हल्का चाहिँ।
त्यो शब्दहरूमा पनि हिजो हामी कन्फ्युजन, हाम्रो साथीहरू कन्फ्युजनमा हुनुहुन्थ्यो, त्यही भएर हामी बस्यौँ। त यस्तो यस्तो छ होइन राजेशजी, यस्तो छ, तपाईँ ढुक्क बस्नुहोस्।
के के कुन कुन शब्द छ त्यो भनिदिनुहोस् न हामीलाई।
त्यस्तै जुन धर्मको आधारमा मुस्लिम आयोग, धर्मको आधारमा कुनै आयोग हुनु भएन। ल अब कुरा बुझ्यो नि।
एकचोटि पढेर भनिदिनुहोस् न।
अनि त्यसपछि तपाईँको रोहिङ्ग्या मुसलमानको सम्बन्धमा, फन्डिङको सम्बन्धमा होइन, त्यो के भन्छ तपाईँको मस्जिद र कुनै लाउड स्पिकरको सम्बन्धमा, ध्वनि प्रदूषणको सम्बन्धमा त्योमा छलफल भयो विस्तार रूपमा। तपाईँहरू रिजल्ट छिटो हेर्नुहुन्छ, ढुक्क बस्नुहोस्।
यही विवाद चलिरहेकै बेला अर्को तथ्य पनि बाहिर आयो। हिन्दू सम्राट सेनासँग जोडिएका व्यक्तिहरू रासोपाकै कार्यकर्ता रहेको कुरा सार्वजनिक भयो।
यो तथ्य रासोपाका नेता तथा सांसद मनिष झाले पनि स्वीकार गरेका छन्।
हो, हाम्रो कार्यकर्ता 15 जना मध्ये एकजना हुनुहुन्थ्यो जो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हो, तर उहाँ हिन्दूवादी अभियन्ता पनि हो। त्यो उहाँको व्यक्तिगत स्वतन्त्रता हो। हिन्दूवादी अभियन्ता हाम्रो पार्टीको सदस्य पनि हुन पाउँछ र उहाँले नै यो आन्दोलनमा, तोडफोडमा, आगजनीमा, हत्या हिंसामा जानुको सट्टा होइन वार्ता गरौँ भनेर हामीले उहाँलाई वार्ताको टेबलमा बोलाएको हो।
त्यसपछि विवादले अर्को मोड लियो। केही हिन्दूवादी समूहले नै यो सम्पूर्ण घटनालाई सरकारकै स्क्रिप्ट भएको आरोप लगाएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले सरकारले आफ्नै मान्छे खडा गरेर आफ्नै मान्छेसँग सहमति गरेको आरोप लगाएका छन्।
आफ्नै मान्छे खडा गरेर हिजो घन्टीमा भोट मागेर कुदेका घन्टीका सदस्यहरूलाई माथि गर्नुहोस् यो, ल हेर्नुहोस्। अनि आफै बोक्सी, आफै धामी, आफै बिरामी, आफै सुनेनी। ल हेर्नु, सत्ता भनेको नि पुलिस र सेना मात्रै होइन नि, बन्दुक मात्रै होइन नि, सत्ता भनेको नेपाल हो। नेपालको गर्भभित्र, भूगर्भभित्र रहेको बौद्ध सहितको किराँती, बौद्ध किराँत सहितको वैदिक सनातनीहरूको हिन्दू राज्य पनि हो।
यता दुई दुई पटक वार्तामा बसेका गृहमन्त्री सुदन गुरुङ भने अझै सार्वजनिक रूपमा बोलेका छैनन्। यही मौनताले झन धेरै आशंका जन्माइरहेको छ। सायद तत्कालको तनाव कम गर्न केही मौखिक आश्वासन दिएको हुन सक्छ, तर सरकार चुप बसिरहने हो भने अफवाहले तथ्यलाई जित्न धेरै समय लाग्दैन। यदि वास्तवमै हिन्दू राष्ट्र बनाउने प्रक्रिया अघि बढाउने प्रतिबद्धता गरिएको हो भने 3 महिनापछि त्यो पुरा नभए हिन्दूवादी समूह फेरि सडकमा उत्रिन सक्छन्। अनि यदि सरकारले संविधानको मर्म विपरीत देशलाई धार्मिक राज्यतर्फ लैजाने प्रयास गर्यो भने अन्य धर्मावलम्बी र पहिचानवादी समूह पनि चुप लागेर बस्ने छैनन्। यही कारण अहिले सबैभन्दा आवश्यक कुरा राजनीति होइन, स्पष्टता हो। सरकारको पहिलो दायित्व शान्ति सुरक्षा कायम गर्नु हो, संविधानको रक्षा गर्नु हो। तर गृह प्रशासन चलाउने जिम्मेवारी बोकेको मन्त्रालयबाटै यस्तो संवेदनशील विषयमा अस्पष्ट सन्देश जानु आफैमा गम्भीर विषय हो। सरकारले अब पनि तथ्य लुकाएर मौन बस्ने हो भने सानो हल्लाले ठूलो आगो बाल्न सक्छ। जेनजी आन्दोलनले देश चलाएको एक वर्ष पनि पुरा भएको छैन। त्यही आन्दोलनमा सरकारी संरचना ध्वस्त भए, कयौं नागरिकले ज्यान गुमाए, सयौं घाइते भए, धेरै पीडितले अझै न्याय पाएका छैनन्, उपचार समेत पुरा भएको छैन। त्यही आन्दोलनको रापतापमा बनेको सरकारले फेरि अर्को धार्मिक ध्रुवीकरणको बिउ रोप्ने गल्ती गर्नु हुँदैन। देशलाई अहिले आन्दोलन होइन, विश्वास चाहिएको छ। अफवाह होइन, आधिकारिक सत्य चाहिएको छ र त्यो सत्य सार्वजनिक गर्ने जिम्मेवारी सरकारकै हो। मौनता अब समाधान होइन, झन ठुलो सङ्कटको निम्तो बन्न सक्छ।